आज एउटा खुसीको खबर छ। रवि लामिछानेकै शैलीमा अस्ट्रेलियाको राजधानी क्यानबेरामा एकजना नेपाली चेलीले चुनाव लड्दै हुनुहुन्छ।
क्यान्डिडेट्सहरूलाई आह्वान गर्नुभएको थियो। त्यसमा मैले आफ्नो इओआई हालेर सर्टेन प्रोसिजरहरू फलो गर्दै मैले टिकट पाएको हो।
अक्टोबर 2024मा अस्ट्रेलियाको क्यापिटल टेरिटोरीमा प्रदेश सभाको चुनाव हुँदैछ, जहाँ स्नेहा केसी नाम गरेकी नेपाली चेलीले स्वतन्त्र पार्टीबाट रवि लामिछानेकै शैलीमा चुनाव लड्न लाग्नु भएको हो।
म एज अ नर्स किन जाने त भन्दाखेरि मैले धेरै कुरा देखाएको छु। ग्रासरुट लेभलमा कति कति कुराहरू छन् जुन चाहिँ एड्रेस भएको छैन, जुन चाहिँ पोलिसीहरूले पनि छोएको छैन, होइन? त्यो लेभलमा चाहिँ मैले पनि आफूले कन्ट्रिब्युट गर्न सक्छु, मेरो प्यासन छ यस सम्बन्धी भनेपछि मैले पनि केही गर्न सक्छु भन्ने त्यो रेजेम्ब्लेन्स र रिलेटेबिलिटी भएको हिसाबले चाहिँ मैले आफ्नो हात खडा गरेर म पनि गर्छु है भनेर चाहिँ अगाडि बढायो।
स्नेहाले क्यानबेराको एराबी भन्ने निर्वाचन क्षेत्रबाट चुनाव लड्न लाग्नु भएको हो। हुन त यस क्षेत्रमा वर्षौंदेखि यहाँका मुख्य पार्टी लेबर र लिबरलले जित्दै आएको छ। 5वटा सिट रहेको यो निर्वाचन क्षेत्रमा नेपाली मूलबाट पहिलो पटक स्नेहाले चुनाव लड्न लाग्नु भएको हो। 2012मा अस्ट्रेलिया आउनुभएकी स्नेहा हाल रजिस्टर्ड नर्सको रूपमा समेत काम गर्दै हुनुहुन्छ। स्नेहाको जित्ने सम्भावना कति छ भनेर पनि अलिकति नियाल्ने प्रयास गरौँ। क्यानबेरामा चाहिँ अङ्ग्रेजी पछि सबैभन्दा धेरै बोलिने भाषाहरूमा नेपाली भाषा दोस्रोमा पर्छ, पहिलोमा छ म्यान्डरिन चिनिया ल्याङ्ग्वेज। यसको मतलब क्यानबेरामा नेपाली भाषीहरूको सङ्ख्या उल्लेख्य छ। तर जहाँबाट स्नेहाले चुनाव लड्दै हुनुहुन्छ एराबीमा, त्यहाँ भने नेपाली भाषीको सङ्ख्या एकदमै नै कम छ। पछिल्लो जनगणना अनुसार एराबी क्षेत्रमा 60% भन्दा बढी मानिसहरू चाहिँ अस्ट्रेलियन, इङ्ग्लिस र आइरिसहरू छन्। भारतीय र चाइनिजको सङ्ख्या पनि छ। यदि भारतीय र चिनिया मानिसहरूले स्नेहालाई भोट दियो भने पनि जित्ने सम्भावना देखिन्छ। अर्को छ, यो इन्डिपेन्डेन्ट पार्टी हो र यो क्षेत्रमा पुरानै पार्टीहरूको दबदबा वर्षौँदेखि छ र मानिसहरूमा पुरानो पार्टीबाट केही फ्रस्ट्रेसन आएको रहेछ भने यो नयाँ पार्टीको नयाँ उम्मेदवारतिर भोट आउने सम्भावना पनि देखिन्छ। अर्को छ, यस क्षेत्रमा स्वतन्त्र पार्टीको एक नम्बरको उम्मेदवार स्नेहा भएको कारणले गर्दा पनि स्नेहामा खुबी छ, क्षमता छ र जित्ने सम्भावना छ भनेर पार्टीले देखेको हुनुपर्छ। अहिलेसम्म नेपालीहरूले सिटीको दुईवटा काउन्सिलमा मात्रै काउन्सिलरको पदमा निर्वाचित हुनुभएको छ, एउटा सिडनीबाट र अर्को एडिलेडबाट। यदि स्नेहाले यसपालि चुनाव जित्नुभयो भने एमएलए प्रदेश सभाको सदस्य निर्वाचित हुने पहिलो नेपाली बन्न समेत सफल हुनुहुनेछ। त्यसैले पनि तपाईँलाई शुभकामना।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।